भगवानको अन्तरङ्ग अधिकृत दास कसरी बन्ने? त्यसको लागि साधक अनन्य निष्ठावान हुनुपर्छ, अहंकारको सदैव विसर्जन गरेको हुनुपर्छ। सेवा गर्ने तृष्णा र धैर्य, म कतिखेर मेरो गुरु आज्ञा आउँछ अथवा कहाँनिर मैले सेवा गर्नुपर्छ, मैले कुन सेवामा आफूलाई अग्रगामी बनाउनु पर्छ, यस्तो सेवाको तृष्णामा हर समय कान आदि इन्द्रिय सबै चौकन्न भइरहोस्। या अरू छँदैछन्, अरूले गरिहाल्छन् नि, म किन त्यहाँ जानु पर्यो, ऊ फलाने छ, ढिम्काने छ, यो छ त्यो छ भन्ने यस्तो भावना आउनु भएन। यस्तो प्रकारको अर्कोले गरिहाल्छ नि, ऊ छँदैछ नि, ऊ खास बनेर भित्र बाहिर हिँड्छ, उसले गरिहाल्छ नि, मलाई के खाँचो। सेवा उसले देखिराखेको छ, अभाव उसले देखिराखेको छ, तर ऊ गर्दैन, अरूले गरिहाल्छन् नि। यस्तो प्रकारको जब वृत्ति आउँछ तो फेर कहिले पनि ऊ पात्र हुन सक्दैन। तर अन्तरङ्ग सेवक बन्नको लागि अर्थात् अधिकृत दास बन्नको लागि सेवकमा सेवा गर्ने तृष्णा र धैर्य अत्यन्त तीव्र भइरहेको हुनुपर्छ। जब भक्तले आफ्नो म भन्ने भाव बिर्सन्छ र म त केवल स्वामीको दास हुँ, म उनको हुँ, उनको लागि हुँ भनेर आत्मबोधमा स्थिर हुन्छ, तब उसमा पात्रता आउँछ। सेवा गर्ने तृष्णा बिना अधिकृत दास हुन सकिँदैन। आदेश पर्खेर होइन, गुरुदेवले आज्ञा गर्नुहुन्छ अनि म गरौँला भनेर बस्ने त्यो अधिकृत दास हुँदैन। अधिकृत दास सेवाको आदेश पर्खिँदैन। सेवा गर्न आतुर रहनुपर्छ हर समय, दिनमा, रातमा, स्वप्नमा, जाग्रतमा, भोकोमा, प्यासोमा, कुनै पनि आफ्नो शरीरको आफ्नो मान प्रतिष्ठाको प्रवाह नगरिकन अपमान आयो भने पनि विचलित नहुने धैर्य चाहिन्छ। अनि अन्ततः सबैभन्दा आवश्यक कुरा भगवानको कृपा, उनले हामीलाई स्वीकार गर्नु पर्यो, गुरुदेवले हामीलाई स्वीकार गर्नु पर्यो। जब यसरी आफ्नो भक्त आफ्नो जीवन आफ्नो स्वामीमा सम्पूर्ण प्रकारले समर्पित गर्दछ, जब त्यहाँ मान प्रतिष्ठा बदला पारिश्रमिक केही उसले चाहँदैन, पूर्ण निष्काम भावले, कसैसँग ईर्ष्या द्वेष नगरिकन अत्यन्त निष्काम भावले जब ऊ सेवामा समर्पित बन्छ, तब स्वामीले उसलाई पुलुक्क हेर्नुहुन्छ। आहा, यो मेरो दास मात्रै होइन, यो त मेरो आत्मिक अंश हो। श्री गुरुदेवले जब यस प्रकारले स्वीकार्नुहुन्छ, तब उस भक्तमा यो श्रेष्ठतम भाव जागृत हुन्छ। तब यो मेरो दास मात्रै होइन, यो त मेरै स्वरूप हो। यसरी आत्मा आत्मीय भाव पूर्ण विश्वास स्वामीको श्री गुरुदेवको जब शिष्यमाथि प्रेरित हुन्छ, तब त्यो शिष्य भगवानको अनन्य अधिकृत भक्तिरस सम्बन्धभित्र दास्य रस सम्बन्धको अधिकृत दास बन्दछ।